रासायनिक मलका सन्दर्भमा गएका छौँ। रासायनिक मलका विषयमा जति छलफल गर्यो, हाम्रो आवश्यकता ११ लाख टन, हामीसँग ४ लाख टन छ। अहिले पनि बजारमा हाहाकार छ, मन्त्रीले मल दिँदैन। यो आलोचना हामीले दैनिकी जस्तो सुनिरहेका छौँ। तसर्थ मान्यज्यूहरूले जुन विचारहरू व्यक्त गर्नुभएको छ, मन्त्रालय यो पटकबाट जतिसुकै आलोचना भए पनि प्राङ्गारिक मल र जैविक मलमा जानै पर्छ भन्ने मनसाय राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले एकदम छोटकरीमा मात्रै कुरा गरिरहेको छु। अब यसको व्यवस्थापन नगरी नहुने अवस्था भयो। हामीले खाद्य सुरक्षाका कुरा उठाएका छौँ, तर यसको व्यवस्थापन केबाट सम्भावना छ भन्दा सरकारकै तहबाट सुरुवात गर्नु पर्यो नि भन्ने उद्देश्य बोकेको कुरा मैले छोट।